एलशदाईका क्रिस्चियन मण्डलीहरू, यो भिडियो गवाई सुन्नुहुने जति सबैलाई जय मसीह छ। र म अहिले चाहिँ मेरो जेम्स तामाङ हो र पहिला म एलशदाईमै मैले विश्वास गरेको हो र एलशदाईद्वारै म विश्वास गरेको समयमा मेरो नाम जितबहादुर थियो र जेबी नाम चलाएको थियो। र अहिले चाहिँ मेरो खास गरी नाम बाइबली नाम राखेको छ जेम्स तामाङ। र आजको यो गफै मेसेज रहेको छ विशेष गरिकन एलशदाई क्रिस्चियन मण्डलीको लागि। र क्रिस्चियन मण्डली भएकोमा म अति गर्वको कुरा गर्दछु र स्वर्ग, पवित्र स्वर्गको पवित्र परमेश्वर, पवित्र येशू प्रभु, पवित्र आत्माको सङ्गति गर्नु पाउँदा र हामी स्वर्गीय राज्यकै सृष्टिकर्ताको सेवकाई गर्नु पाउँदा अति म गर्वको कुरा गर्दछु। र म आफै दिएर रहेर म सेवा गर्दछु। र अहिले हाम्रो सेवकाई मण्डलीको नाम चाहिँ स्वर्गीय राज्यको परमेश्वर र येशू प्रभु साथै पवित्र आत्माको साक्षी क्रिस्चियन मण्डली हो। र म अहिले फिलहालमा पेन्टिकोस्टल मण्डलीमा छु र पवित्र आत्माको तीर्सनाले म पेन्टिकोस्टल मण्डलीमा गएर सेवा गर्न थालेँ र पवित्र आत्माको विषयमा शिक्षा पाउँदाखेरि म अति खुसीले रुँदै सेवकाई गरेँ र धेरै श्रापबाट मुक्त रहेछ पवित्र आत्मा रिसिभ गर्नु भनेको कुरा। र विशेष गरेर आजको रातमा भन्दा पनि बिहान उठ्ने बेलामा म पहिला मैले प्रभुलाई स्वीकार गरेको, प्रभु पाएको मण्डली चाहिँ इन्डिया देशको सिक्किम स्टेटको डिक्चु भन्ने ठाउँको एलशदाई मण्डलीमा मैले प्रभु पाएको हो। र यो मण्डलीद्वारा मैले प्रभुलाई चिन्न सकेको। र त्यसै प्रकारले आज बिहानको समयमा मलाई भनौँ म सुतिरहेको थिएँ र मेरो आत्मालाई पवित्र आत्माले उहीँ एलशदाईकै चर्चमा लगेर मलाई देखाउनु भयो। त्यहाँ भएका वृद्ध आमाहरू थियो र जवानीहरू थियो। त्यहाँ भएका वङदेन सरलाई देखाउनु भयो र जम्मै त्यहाँ भएका मण्डलीको मात्रै त्यहाँनिर भेला भएर बसेको थियो। करिब करिब त्यहाँनिर 13 जनाभन्दा बढ्ता थियो र म चाहिँ बिचमा थिएँ र वरिपरि बसिरहेको थियो। र त्यहाँनिर मैले केही गवाईहरू बताउँदै थिएँ। इन्डियामा हुँदाखेरिदेखि नै मैले येशूको नाममा शक्तिशाली चङ्गाइको कामहरू गर्दै आएको थिएँ भनेर मैले गवाई दिएको थिएँ त्यहाँनिर। तर कोही पनि बोलिरहेको थिएन। तर पवित्र आत्मा र प्रभु येशूको आत्माले लिएर लगेर देखाउँदाखेरि चाहिँ हामी के अरे अरू हामीसँग बोल्दैन हतपत, कोही बेला आफै पनि अरूसँग बोलेको हुँदैन। पवित्र आत्माले आज उहाँ मण्डलीका अग्रजनहरू देखाएको कारणले मैले यो गवाई बोलेर छोडेको छु। र तपाईँहरूको एलशदाईको मण्डलीमा सेवकाई भन्दा पनि यता सेवकाई पनि यता परिवर्तन पनि एकदमै राइट पोइन्टमा छ। अब तपाईँहरूको बिचमा विकृत के के आएको छ त? अब त्यतिखेर त मलाई थाहा थिएन त्यहाँ सङ्गति गर्ने बेलामा, तर केही कुराहरू म अनुभव गर्दै थिएँ। बाइबलमा म प्रभुले बोलेको वचन र पावलले बोलेको वचन साथै मण्डलीमा सेवकाई चाहिँ म अनुभव गर्दै थिएँ। तर अहिलेसम्ममा चाहिँ 100% नै मैले अनुभव गरिसकेँ, किनकि पवित्र आत्माले हामीलाई प्रार्थनामा देखाउनु भयो अनुसार, कोही बेला सपनामा देखाए अनुसार, कोही बेला सेवकाको क्षेत्रमा हेरेको अनुसार यो सबै अनुभव देखिसकेको छौँ। किन विश्वासी जनहरू नरक जानुपर्छ, कसो गर्दा स्वर्ग जान सक्छ त भन्ने बारेमा स्पष्ट रूपले देख्न सक्यौँ आत्मा बाँचेको कारणले गर्दा। र अब तपाईँलाई भन्नुपर्दाखेरि मलाई यो ठाउँमा पुर्याउनु पर्ने रहेछ र मेरो ज्ञान भ्रष्ट भएन रहेछ। जब मैले एलशद्दाई चर्च छोडेर पेन्टिकोस्टल मण्डलीमा गएँ, पवित्र आत्माको सेवकाईमा म डुब्दै गएँ, पिता पुत्र पवित्र आत्माको सेवकाईमा। अनि बाइबल पढेर जाँदा मलाई सुँगुरको मासु नखानु, मलाई होइन सुँगुरको मासु नखानु भनेर भनिदेऊ भनेर भनेको रहेछ। अगमवक्ता मोशासँग बोलेको रहेछ परमेश्वरले। अनि त्यो कुरा थाहा गरेँ। अनि मैले त्यो पनि टाइम लाग्यो, मण्डलीलाई हेर्दा, बाइबलमा परमेश्वरको वचनलाई हेर्दा मलाई करिब करिब त्यो छोड्नुको लागि 3 साल लाग्यो। 3 सालदेखि चाहिँ एटेम्प गरेर मैले छोडेँ। छोडेको शक्तिशाली चङ्गाइ त कति हुँदो रहेछ। माथि मङ्गन भन्ने मङ्गन इन्डिया सिक्किमको मङ्गन डिस्ट्रिक्टमा मैले हाइडल प्रोजेक्ट कम्पनीमा मैले पाइप फिटर गर्दै थिएँ टनलभित्र। त्यहाँ गर्दा गर्दै मैले पवित्र आत्माको बप्तिस्मा पाएँ। तपाईँले सिरियली सुन्दै जानुहोस् है त, फेरि लग्यो भने राम्रो छ। पवित्र आत्माको बप्तिस्मा पाएँ। यो बारेमा गभै रहेछ। प्रभु येशू चाहिँ ज्योति भएर संसारमा जन्मिँदै हुनुहुन्छ र उहाँ ज्योति हुनुहुन्छ र उहाँले म त पानीले बप्तिस्मा दिन्छु, पाप मोचनको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको लेस खोल्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर यूहन्नाले गवाही दिएको छ मत्ती 3:11 मा। अनि मैले सुँगुर मासु छोडेको 1.5 महिना पनि बितेको थिएन, पवित्र आत्माको बप्तिस्मा भयो। बेलुका म एक्लै थिएँ रुममा, जम्मा 2 जना बसेको थियो त्यो बेलामा एउटा रुममा। एकजना तामाङ थियो दार्जिलिङको, सोल्टी पर्थ्यो, 2 जना बसेको थियो र ऊ टिभी हेर्नु गएको थियो। म चाहिँ प्रभुको वचन पढेर प्रशंसा महिमा गर्दै अनि प्रार्थना गरिरहेको थिएँ। त्यहाँनिर रेम्बा खरा पासेरे टे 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 टा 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 भनेर प्रार्थना गरिरहेको छु। म आधी घन्टा कति प्रार्थना गरेँ। अनि म बिउजेँ त्यहाँनिर। बिउज्दाखेरि म आफै छक्क भएँ, म कुन भाषामा प्रार्थना गर्दैछु भनेर छक्क भएँ। क्वेसन गर्दै जाँदाखेरि पवित्र आत्माको बप्तिस्मा भनेको क्वेसन मलाई आयो। अनि वचनमा खोजेको भेटाएँ, ओहो पवित्र आत्माको बप्तिस्मा यही त मलाई चाहिएको थियो। त्यहाँदेखि त बिमारी त कति चङ्गाइ भयो भयो, प्रचार गर्नु मन चर्चबाट ट्र्यास ल्याउँदै बाँड्दै प्रचार गर्दै गाउँमा बिमारीहरू भट्टोमा गएर प्रचार गर्दै त्यो बिमारी निको पार्दै, अब धेरै पनि नपर्ने, 2-4 मिनट प्रार्थना गर्दाखेरि बिमारी चटचट निको हुने। बुद्धिस्टको घरमा 17 वर्षको छोरी पगला भएर दिन रात गोठालो चाहिने भइरहेछ। त्यो छोरीलाई प्रचार, आमा बाउ छोरी सब तिनजनाले प्रचार गरे अरे, 5-6 मिनट प्रार्थना गरिदिएको च्वाट्टै निको भएर टिङ्ग डिम्बा फेरि गएर थपिदिएँ। काम सम्हाल्ने भएछ। 10मा पढ्दै गरेको छोरी झट्टै निको भयो। देवा लागेर रोइँदै कराउँदै बसिरहेको, चिच्याउँदै बसिरहेको ठाउँमा आइएर अथवा गरिरहेको ठाउँमा 2-4 मिनट प्रार्थना गर्दा च्वाट्टै निको हुने। यस्तो बिमार त कति निको पऱ्यो पऱ्यो। त भने मैले चाहिँ पक्कासँगले पत्याएँ। येशू प्रभुले भन्नुभएको छ प्रेरित 1:1 लिएर 8 सम्ममा, पवित्र आत्मा आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउनेछ। प्रभु येशूको वचन सुतेको छैन प्रियजनहरू। किन एलशद्दाई चर्चमा कति लामो प्रार्थना गर्छ, कति सेवा गर्छ, कति सत्यताद्वारा सेवा गर्छ, एउटै दर्शनको कुराहरू छैन।
प्रार्थना गर्दै थिएँ, प्रभु यसो भएर बोल्नु, यसरी बोल्नुभयो, प्रभुले सपनामा बोल्नुभयो, परमेश्वरले बोल्नुभयो। छैन, जिरो छ त, जिरै जिरो छ। सबै के अरे एल्सदाई मण्डलीमा जिरो छ। प्रिय हो, स्वर्ग जानुको लागि शरीर त स्वर्ग जान सक्दैन, तर आत्मा र प्राण त जाओस्। आत्मा प्राणको विषयमा कुरा गर्नुपर्दा तपाईँ जब सपनामा बेलुका खाना खाएर सुत्नुहुन्छ नि, सबै मानिस सुत्छ नि बेलुका होइन, खानापिन खाएर सुत्छ, अनि पछि आत्माको काम गर्ने समय आउँछ। शरीर सुत्छ, आत्माको काम गर्ने समय आउँछ। आत्मा चाहिँ फुत्त निस्केर जान्छ, कोही मान्छेलाई देख्छ, आफन्त मान्छेलाई देख्छ, उहिले उहिले मरेकोहरू पनि देख्छ, कोही बेला भर्खर जन्मिँदै गरेको पनि देख्छ, त्यहाँदेखि अरू नचिनेको मान्छेहरू पनि देख्छ। बजार अजारमा पुग्दा कति मान्छे नै मान्छे देख्छ, कोही कुकुर बाख्राहरू पनि देख्छ, बाख्रा भेडाहरू पनि देख्छ, गाईबस्तु देख्छ। यो सबै प्राणी हो। यो मैले मात्रै भनेको, नुहाको जहाजमा शुद्ध र अशुद्ध प्राणीहरू हाल्यो भनेको छ। प्राणी आत्मा चाहिँ कुहिरो जस्तो, कोही प्रभु नपाउने व्यक्ति बिचमा कालो देखिन्छ र प्रभु पाउनेहरूको बिचमा सेतै देखिन्छ। रूपमा देख्ने चाहिँ प्राण हो। यो चाहिँ स्वर्ग जानुपर्छ, शरीरको अन्त्यपछि स्वर्ग जानुपर्छ। यूहन्ना 5:24 मा गएर हेर्नुहोस् तपाईँले, त्यो के भनेछ प्रभुले? अनन्त जीवनको फैसला पाउने चाहिँ न्यायमा पुग्नु पर्दैन र मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। सपनाद्वारै हो स्वर्ग जानुपर्ने। शरीर मर्छ, आत्माका लागि सपनै हुन्छ, तर त्यतिखेर देखेको बेलामा सपना पनि होइन, रात पनि होइन, दिन पनि होइन, हामी दिनमै हिँडेको जस्तै हुन्छ त्यो। त भने त्यो चाहिँ स्वर्ग जानुपर्छ। त भने अहिले जीवित छौन्जेल कुनै दर्शनै देख्दैन भनेदेखि त शरीरको मृत्युपछि कसरी स्वर्ग जान सक्ने? साँच्ची नै भन्नु हो भने एल्सदाईको मण्डलीहरू एक दुईवटा बाँचेको आत्मा पनि स्वर्ग जान सकेको देखेको छैन। मलाई त प्रभु येशूको आत्माले 2021 को जुन 6 तारिकमा साउथ अफ्रिकाको टिबी जोसुवा मऱ्यो, शरीरमा मऱ्यो। टिबी कोरोनाले होइन, त्यो बेलामा ऊ बेलुका 5 घन्टाको प्रार्थनामा बसेको थियो। त्यो बेलामै प्रभुले उसको आत्मालाई उठाएछ। अनि उसको प्राण चाहिँ म बिहान 5 बजीको 4:30 को प्रार्थनामा थिएँ। अनि प्रार्थना गरिरहँदाखेरि देखेँ, मलाई त्यहीँ लगेर देखायो र स्वर्गबाट सेतो ज्योतिसँगको दूत आएर चडक्कसँगले, ऊ चाहिँ सेतो लुगा लगाएर बसेको थियो, सेतो लुगा लगाएको थियो। त्यो सेतो लुगा लगाएको व्यक्तिलाई चडक्क टिपेर लिएर गएको देखेँ। अब को लगेको मलाई थाहा भएन, त्यो त मान्छे नै टिपेर लगेको। त्यसको अर्थ मैले बेलुका प्रार्थना गरेर सुनेँ। सुन्दाखेरि प्रभुको आत्माले भन्यो, तिमीले 3 दिन पछाडि देख्नेछौ भन्यो। हुन्छ प्रभु भने। अनि टिबी जोसुवाको भिडियो चाहिँ मैले सब्सक्राइब गरिरहेको थियो, त्यो सेतो औँलामा टच गरेर मात्रै गरिरहेको थियो, उँभो फर्केको औँलालाई। अनि उनीहरूले त्यो चङ्गाइ गरेको भिडियोहरू अपडेट गर्दाखेरि चाहिँ आइहाल्थ्यो मेरो मोबाइलमा। शक्तिशाली चङ्गाइको सेवा गर्थे टिबी जोसुवाले। अनि त्यो भिडियो एउटा गवाही आइहाल्यो। त्यो गवाही देख्दाखेरि उसको दाजुले बेलुका प्रार्थना गर्दा दर्शन देखेको रहेछ। एक दिन आइतबारको सेवकाई एउटा बगैँचामा गरेको थियो टिबी जोसुवाले, त्यो मैले पनि हेरेको थिएँ। अनि त्यो बगैँचामा पुग्यो अरे ऊ आत्मामा। अनि त्यो बगैँचा पुग्दाखेरि चाहिँ टिबी जोसुवा यतापट्टि उभिएको थियो अरे, स्वर्गदूत आएर यतापट्टि उभियो अरे, यसो यसो भयो अरे। अनि बिजुली चम्को जस्तो झडक गर्दाखेरि चाहिँ त्यो स्वर्गदूतले चडक्क टिपेर चाहिँ लिएर गयो माथि भनेको गवाही सुनाएको छ, इङ्ग्लिसबाट छ।
र तपाईँलाई यो गवाही म तपाईँलाई फर्स्टमा लगाइदिन्छु अनि चङ्गाइको भिडियो पनि हेर्नुहोस्। र यस प्रकारले म त्यसपछि तपाईँसँग बोल्नेछु फेरि।
The fourth angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately. As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and that garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water. Then we received the anointing water, and we received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real, and our father, Prophet T.B. Joshua, is indeed a man of God. I saw the angel that came to took him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous, because it is not easy. It is only Elijah have been called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
Sing in other tongues. Parabasete yababa. Rakatate. Ribo sayanos. Makaya manerebo sayaba. Reyamo sayaba. Reyamo sayaba. Reyamo sayaba. Rekaya rekaya rekaya. Kayabo santerebos. Ranayamo sayabaya. Rikaya ne sayamosha. Rinderemo sayaba. Rikayamo sayaba. Eramo sayaba. Eyamo sayama terebo shayaba. Hey.